So hello guys, welcome to back at Rider vlog. So guys, आज चाहिँ पानी परेको छ अनि मेरो भान्साको पनि छुट्टी छ, त्यसैले चाहिँ आज हामी बाहिर निस्क्यौँ घरदेखि जस्ट।
उहाँहरू त
अब चाहिँ म तपाईहरुलाई मेरो गाउँमा पानी परेर के फरक छ त, के कस्तो छ त भन्ने कुरा देखाउँछु।
अगाडि देखाइदिनु,
जस्ट मेरो घरको अगाडि रहेको छ यो खल्लो, पोखरी, उता पोखरी यता खल्लो।
पोखरी जस्तो छ
यहाँ चाहिँ अघि चाहिँ बिहान पुरा माथि पानी उत्रिरहेको थियो गाइज होइन, यस्तो बबाल पानी प्रेस आएको थियो कि अहिले चाहिँ अलिक घटिसकेको छ, यो देख्न सक्नुहुन्छ। बब्लु चाहिँ स्विमिङ गर्नलाई तयार भएको छ। अनि गाइज अर्को कुरा के हो भने आज चाहिँ हाम्रो गाउँमा पानी आएर के कस्तो परिवर्तन, मतलब के कस्तो नोक्सान हानि नोक्सानी छ, नेताहरू कस्ता छन् हाम्रा गाउँका, कुटी कुटी लखेट्ने नेता छन् कि कस्ता छन् होइन। अब हाम्रो गाउँमा के कति विकास गरेको छ त हाम्रा ओडाले हो कि केले हो कस्तोले हो, के कतिको विकास गरिरहेछ तपाईँहरूलाई म देखाउँछु होइन। हाम्रो गाउँमा यस्तो प्रगति भइरहेछ। अब तपाईँहरूले मेरो गाउँको यस्तो अवस्था, गाउँ पनि होइन, गाउँ त कति ठुलो छ होइन, बिगाउँ भनेपछि एउटा टोल के सानो टोलको म तपाईँहरूलाई दृश्य देखाउँछु। यो टोलको दृश्य देखेर तपाईँहरूले कमेन्ट गर्नु होला कि यी नेता भ्रष्टाचारी नेताहरूलाई कुटी कुटी लखेट्ने कि भोट दिने है त। सो गाइस मेरो घरको अगाडि रहेको छ एउटा यो नाला, जहाँ कि एउटा होम पाइप पनि छैन, यसरी पानी भरिरहेको छ, देख्न सक्नुहुन्छ। यता पनि पानी, यता पनि पानी। अब यहाँ चाहिँ बाटोमा यस्तो अवस्था छ, यो देख्न सक्नुहुन्छ। हुरु हुरु ऊ त्यहाँनिर चाहिँ अस्ति भर्खरै यो होइन, अस्ति भर्खर भर्खर यता आइज कान्छा, यता आइज, साइड आइज, साइड आइज बाबु। यहाँनिर अस्ति भर्खरै ग्राभिल हालेको होइन, ग्राभिल हालेको बाटो बगाइहाल्यो त मेन कुरा। त्यहाँ अलि अगाडि गएर दाइलाई दियो, दाइसँगै जाउँ नत्र। सो गाइज होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ अस्ति भर्खरै के यो यी देख्नुहुन्छ न्यू ग्राभिल होइन, एकदम नयाँ ग्राभिल हो यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ ग्राभिल हालेको थियो, नयाँ बाटो काटेको थियो। भनेपछि यहाँ बाटो काट्नु त कहाँ छ, बाटो बगाइहाल्यो उल्टो है, यस्तो अवस्था छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यी यसरी देख्न सक्नुहुन्छ, यहाँ यस्तो यी यसरी पानी माथिदेखि बाटो बगाएर लगिसकेको छ। भनेपछि अब यहाँ कसरी प्रगति हुन्छ त, हाम्रो देशको प्रगति कसरी हुन्छ त, यो देख्न सक्नुहुन्छ, ए देख्न सक्नुहुन्छ।
हामी हेर्नु गाइस कसरी आइरहेको छु।
हामी यता हेर्नु गाइस, हामी यता
बाटो खराब छ।
बाटो खराब छ,
चिप्लो हुन्छ, खुट्टा धस्तिछन्।
अनि यहाँका नेताहरूलाई के भन्न चाहन्छौ त?
यहाँको रोड बनाइदिनु भन्न चाहन्छु नेताहरूलाई।
पुल बनाइदिनु, पुल बनाएर नेता माथि
अनि दाइलाई चाहिँ के भन्न चाहनुहुन्छ? के शब्दै छैन दाइलाई, शब्दै छैन।
दाइको मुख
घरमा नेता आएर कुट्छन् कि भन्ने डर पनि छैन दाइ। सो गाइस यो चाहिँ आएको छ मेन पोइन्ट। अब म तपाईँहरूलाई देखाउँछु योभन्दा अलि अगाडि बाटोमा कस्तो अवस्था छ त है। अब जाउँ अगाडि। सो गाइस यहाँ चाहिँ अब म अलि अगाडि आएँ, यहाँ चाहिँ बाटो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नालामा यस्तो फोहोर पानी भरिएको छ गाइस होइन, यो कहिल्यै पनि यसको निकास हुँदैन, देख्न सक्नुहुन्छ। यहाँनिर एउटा होम पाइप लगाइदिए पनि हुन्थ्यो। यहाँ होम पाइप लगाउने ठाउँमा नेताहरूले बजेट पच्काइ मच्काइ गरेर खाइसक्यो होला नि होइन। यहाँ बाटोमा यस्तो पानी भरियो, अब यो पानीमा यस्तो विषादी छ कि एकचोटि हिँड्यो भने खुट्टा कुहियो, यस्तो विषादी छ, देख्न सक्नुहुन्छ।
बब्लु खुट्टा कुटेको
भनेपछि अब यहाँ देख्न सक्नुहुन्छ पुरा यहाँ यस्तो खराब बाटो। यहाँनिर एउटा होम पाइप हालिदियो चट्टो पानी निकास भइहाल्थ्यो, खेतमा जान्थ्यो, मल पनि हुन्थ्यो त्यहाँ। भनेपछि अब अर्को पोइन्ट देखाउँछु म तपाईँहरूलाई अलि अगाडि। सो गाइज यहाँ अर्को पोइन्ट देख्न सक्नुहुन्छ, यो नालामा होइन, यो डुबेको पाइप पनि माथि उत्रिसक्यो। अब यहाँ यसरी पानी बगिरहेको छ, यो बाटो भत्किसक्यो। यहाँ नभत्के पनि मान्छेले नाला काटिहाल्छन् यहाँ पानी निकास गर्नको लागि, खाल्टा खुल्टी हुन्छ। यहाँ यत्रो पानी भरिरहेको छ, यहाँ एउटा होम पाइप पनि छैन। कहाँ गयो हाम्रो वडा अध्यक्ष, कानमा तेल हालेर सुत्या छ नि के हो, यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। भनेपछि कसरी प्रगति हुन्छ? यहाँ यत्रो पानी भरिरहेको छ, फोहोर पानी, यहाँ एउटा होम पाइप हाल्न नसक्ने वडा अध्यक्षलाई लखेट्नु। सो गाइज अब चाहिँ म तपाईँहरूलाई यहाँ एउटा अर्को बाटो देखाउँछु होइन, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ, यो 10 मिटर बाटोमा ओन्ली वान 2 मिटर बाटो पनि छैन, देख्न सक्नुहुन्छ। उतादेखि एउटा साइकल आयो भने यतादेखि अर्को बाइकले पनि साइड उभिनुपर्ने, अथवा बाइक यतादेखि गयो भने उता साइकलले पनि साइड उभिनुपर्ने अवस्था हुन्छ कि। यहाँ बाटोको निकास पनि भइराखेको छैन। मैले अरू अरू ठाउँमा हेर्दाखेरि, अरू नगरपालिकामा हेर्दाखेरि सबै बाटोघाटोहरू एकदम चट्ट, गाउँ मेन रोडभन्दा पनि गाउँ गल्लीका बाटाहरू चट्ट बनाएका देखाएको छु कि। यहाँ चाहिँ यस्तो बिजोग छ भने यहाँको प्रगति कहिले हुन्छ त गाई, यस्तो बिजोग छ होइन। त्यसैले सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, अनि यो हाम्रा गोपी हमालज्यूसम्म पुगाइदिनु होला भिडियोलाई, हाम्रा वडा अध्यक्षहरूसम्म पनि सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, गोपी हमालसम्म पुगाइदिनु होला, अनि वडा अध्यक्षहरूसम्म पनि पुगाइदिनु होला। हुन त पुगाए पनि के गर्ने हो र, तिनीहरूले हेर्ने नि, स्किप गर्ने नि, छोड्ने नि, त्यस्तो होइन कुराकानी। उनीहरूको मनमा जाओस् यो भिडियो। देख्न सक्नुहुन्छ यहाँ यसरी पानी यस्तो यो ग्राभिल हाल्छन्, सानो सानो हाल्यो जान्छन्, यहाँ यस्तो अवस्था छ। भनेपछि त्यसैले मैले बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्टमा प्रतिक्रिया दिनु होला।
अब कहाँको हेराउने हो त?
भनेपछि अब मैले गलत त शब्द भनेको छैन। अब यस्तो अवस्था बिजोग छ गाउँको, एउटा सानो टोलको यस्तो बिजोग छ भनेपछि पुरै गाउँमा जाने हो भने त